यो बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोक पनि भन्ने गरिन्छ र यतापट्टि देख्न सक्नुहुन्छ दाउनेको पहिलो उकालो, जसलाई यस मोड पनि भन्ने गरिन्छ। अहिले सामाजिक सञ्जालमा एकदमै पोस्टहरू देख्न सक्नुहुन्छ कि दाउने सडक खण्डको एकतर्फी बाटो बनिसकेको छ, अब सुचारू हुन 15 दिन बाँकी छ, अब दाउने सडक खण्डमा शास्ति छैन। यथार्थ के हो आज हामी यही भिडियोमा हेर्नेछौँ। आज हामी यही बर्दघाटको टिसिएन चोकदेखि लिएर आजको हाम्रो यात्रा निकै टाढासम्म हुनेछ। आज हामी बर्दघाटको टिसिएन चोकदेखि लिएर दाउने दुम्की बाँस हुँदै हामी नारायणघाटसम्मको यात्रा गर्नेछौँ र बाटोको अवस्था कस्तो छ सम्पूर्ण जानकारी यही भिडियोमा दिने कोसिस गर्नेछु। आशा गर्छु यो भिडियो लामो हुनेछ तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ।
र यता देख्न सक्नुहुन्छ बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोक र यहाँबाट अब हामी दाउने हुँदै दुम्की बाँस, दुम्की बाँस हुँदै हामी अगाडि बढ्नेछौँ नारायणघाटसम्म। आजको मौसम अलि चिसो चिसो छ। अहिले वैशाखको महिना, छिनमै घाम लाग्ने त छिनमै बादल लाग्ने र छिनमै हावाहुरी पनि चल्ने गर्दछ। र यो हो दाउनेको पहिलो उकालो, जसलाई यस मोड पनि भन्ने गरिन्छ। र यहाँ देख्न सकिन्छ यतापट्टि माटो स्टक गरेर राखिएको छ। यो दाउने सडक खण्डमा कहीँ फिलिङ गर्नको लागि माटोको आवश्यकता पर्न जान्छ, जुन कि यहीँबाट लैजाने र जुन ठाउँमा बढी छ माटोहरू, गिट्टीहरू, ग्राभलहरू, त्यो चाहिँ यहीँ ल्याएर राख्ने गरिन्छ। गिट्टीहरू, बालुवाहरू उता राख्ने गरिन्छ। हामी यस मोड हुँदै अगाडि बढ्दैछौँ। र यहाँ देख्न सक्नुहुन्छ नागथान। जय नागदेवता, सबैको रक्षा गर्नुहोला। यस्तो छ। र अहिले यतापट्टि कालोपत्र पिच गरिएको थियो, किन त्यहाँ फुटिसकेको थियो, त्यसले गर्दा त्यसलाई दोहोरो बनाइयो फुटालेर फेरिबाट। र अहिले त्यो काम चल्दैछ, त्यसले गर्दा यहाँ बाटो खोलिएको छ। तर त्यो कालोपत्रे बाटो राम्रै थियो, किन होला फुटाएर फेरि बनाएको, अलि बाक्लै खालको सायद बनाउँछ होला। र आज सवारी साधन एकदम निकै देख्न सकिन्छ, एकदमै राम्रो। र आज यहाँ दाउने सडक खण्डमा जहिले नै आउँदा ढुङ्गा हुन्थ्यो, आज छ कि छैन, किनकि आजको यात्रा निकै टाढा र लामो छ। अब हेर्नेछौँ ढुङ्गा छ कि छैन। छ भने अलिअलि उठाउँला, जुन ठुलो छ बाटोमै छ, जुन छैन त्यसलाई त केही गर्नै परेन। र यही देख्न सकिन्छ एउटा ढुङ्गा रहेको छ। अब यो ढुङ्गालाई हामी उठाएर फाल्नेछौँ। एकदमै ओहो, एउटा त्यहाँनिर रहेको छ, त्यहाँनिर पनि ढुङ्गा फालौँ। आज धेरै ढुङ्गा रहेनछ, आजै कमै ढुङ्गा देख्न सकिन्छ। यो त सानो छ एकदमै। र यहाँनिर छ एउटा ढुङ्गा, यो पनि फालिदिन्छु, यो नि फालिदिन्छु। र यहाँ एउटा इन्डियन गाडी बिग्रिएको छ, त्यो चाहिँ हामी हेर्नेछौँ। ढुङ्गा त लगाएको छैन, ढुङ्गा लगाएको छ भने नि यसो हटाइदिनु हो भने राम्रो हुन्थ्यो। यो सानो गाडीलाई ढुङ्गाले लगाएको छैन, राम्रै छ। र यतापट्टि आज खासै ढुङ्गा छैन, यहाँनिर सानो छ तर पछाडिबाट गाडी आउँदैछ, यहाँ पनि छ, अगाडि रहेछ तिन चारवटा एउटै ठाउँमा, हामी त्यहाँ फाल्नेछौँ। यहाँ पनि एउटा सानो छ, यो चेप्टो खालको हो, यो त यत्तिकै फालिदिन्छु म। र ढुङ्गा अगाडि छ अलि बढी। यो म भिडियो बनाउन आउँदा जहिले नि यो बाटो हिँड्दा ढुङ्गा देखेकै हुन्छु। यहाँ निकै ठुलो ढुङ्गा रहेछ। यो सम्बन्धित निकायले यो ढुङ्गा सम्बन्धी ध्यान दिनु पर्यो, किनकि यही ढुङ्गाले गर्दा पछि दुर्घटना हुन सक्छ, दुर्घटना हुने सम्भावना बढी छ। यहाँ नि अझै देख्न सकिन्छ पुरा ढुङ्गै ढुङ्गा। आज सवारी साधनको चहल पहल बढी नै देख्न सकिन्छ। एकदम हामी फाल्नेछौँ। ओहो, यो त निकै गह्रौँको रहेछ। आज बिहानैको टाइममा करिब करिब 10 बज्नै आँटिसक्यो, 15 मिनट छ र निकै गर्मी हुन लागिसक्यो। र अब हामी हेलो सर, यो यहाँ धेरै ढुङ्गा सम्बन्धित निकायसम्म भन्नु पर्यो, यो ढुङ्गा यहाँ नराख्ने।
ढुङ्गा चाहिँ के हो कि गाडीवाला हुन्छ नि पार्क गरेको, ओट लगाएर राखेको हुन्छ, आज उठायो भोलि फेरि ढुङ्गा हुन्छ क्या।
हजुर, ए त्यो नोटिस त
गाडीवाला ओट लाग्छ। नोटिस सन्देश बोर्ड सबैकोमा।
ए ल म भन्नेछु, त्यहाँ यस्तो भनिदिनु होला। र यस्तो देख्न सकिन्छ, उहाँको भनाइ छ ड्राइभरहरू जुन कि यहाँ गाडी रोक्छन् र ओट लगाएर यत्तिकै छोडेर जान्छन्। यहाँ देख्न सकिन्छ, मैले भने त्यस पछाडि यहाँ डोजरले सोरेको देख्न सकिन्छ ढुङ्गाहरू। म सुट गर्छु। यस्तो आज एकदमै राम्रो हुँदैछ। यहाँ मैले भने उहाँहरूलाई एकदमै राम्रो यहाँ ढुङ्गाहरू यत्तिकै छ। ए सम्बन्धित निकायसम्म यो भिडियो जाओस् र यहाँ सवारी साधन ढुङ्गा नराखिदिनु होला भन्न चाहन्छु। एकदमै राम्रो। ल अब चाहिँ हुँदैन होला। र यहाँ पनि छ एउटा ढुङ्गा, यो ढुङ्गालाई त मै फालिदिन्छु, यो ढुङ्गालाई त मै फालिदिन्छु, किन यहाँ सानो ब्लक छ, त्यो आउँदैन। अब त्यहीँबाट सायद उता काम छ, अब आउँदैन। तर मैले भनेर त्यहाँ अलिकति बाटोमा भएको ढुङ्गा फालिदिनु भयो। र यहाँ यस्तोमा त्यो चाहिँ जुन थियो मेसिन त्यहाँ यहाँ लगाउँदा यो रोडै भत्किन्थ्यो, त्यसले गर्दा यहाँ नलगाउँदै राम्रो। र अब हामी अगाडि बढ्नेछौँ। एकदमै राम्रो। यो यहाँ एउटा सानो छ, यो पनि फालिदिन्छु। र त्यहाँ देख्न सकिन्छ आउँदै गरेको पछाडि पछाडि सिसामा। र यस्तो थुप्रै यहाँ ढुङ्गाहरू छ। यो ढुङ्गाहरू हटाउन अलिक गाह्रो हुन जान्छ, किन मेरो यात्रा अलि लामो छ। र यहाँ यत्तिको ढुङ्गाहरू राखिएको छ पुरा, यहाँ पनि छ। र उताबाट ऊ आउँदैछ। अब सोर्ने छ कि नै, मिल्छ कि मिल्दैन? मिल्दैन, त्यसले फुट्ने गरे, फुटेको गरेको हुनाले त्यो चाहिँ रोड चाहिँ फुट्न जान्छ। अब यस्तो चाहिँ गुरुजीहरू नगरिदिनु होला, त्यही भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, किन एकदमै त्यो दुर्घटनाको जोखिम हो।
र त्यहाँ निकै धेरै थियो, यहाँ पनि निकै धेरै छ। यो पुरा बाटोभरि देख्न सकिन्छ ढुङ्गै ढुङ्गा। एक त बाटो नबन्दा बाटो राम्रो छैन, बाटोमा शास्ति भयो भन्ने, अनि बाटो बनिसके पछाडि यस्तो ढुङ्गाहरू राख्नु त भएन नि गुरुजीहरू। सबैलाई अनुरोध छ, यस्तो ढुङ्गाहरू नछोड्नु होला, किनकि एकजना मान्छेले मात्र यो टिपेर साध्य हुँदैन, फालेर। एकदमै धेरै ढुङ्गाहरू छ। र आजको मेरो यात्रा अलि लामो भएको कारणले गर्दा म अलि ढुङ्गाहरू फ्याँक्न सकिनँ, मैले जति सकेँ त्यति फालेँ र अगाडि बढ्दैछु। यो आज फाले भोलि फेरि यस्तै हुन्छ, त्यसले गर्दा यो चाहिँ गुरुजीहरूले नै ध्यान पुर्याउनु पर्यो कि सवारी साधन रोक्दा ढुङ्गा ओट लगाउने र हिँडालिसके पछाडि त्यो ढुङ्गा फालेर जाने, त्यस्तो चाहिँ गुरुजीहरूले गर्नु पर्यो। र एकदमै राम्रो बुटोल नारायणा सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्न जान्छ भने पश्चिमी खण्ड दाउनेदेखि बुटोलसम्म 49 किलोमिटर पर्न जान्छ र दुवै सडक खण्डको बीचमा दाउने सडक खण्ड पर्न जान्छ, जुन कि एकदमै सास्ती छ र निकै लामो समयदेखि अहिलेसम्म बनेको बनै छ। र बर्धारदेखि दाउने 8 किलोमिटरको दूरीमा पर्दछ र 3 किलोमिटरसम्म कालोपत्रे बाटो नै साथ दिन्छ। त्यस पछाडि 5 किलोमिटर जुन आरसिसी ढलान हुँदैछ, अहिले कति बनिसक्यो र कति बन्न बाँकी छ त्यो चाहिँ हामी आज हेर्नेछौँ। यो अहिले हामी कालोपत्रे बाटोमै छौँ, जुन कि एकदमै राम्रो भइसकेको छ अहिले। र यहाँनिर एउटा ढुङ्गा देख्न सकिन्छ, बिचमै छ। म यो ढुङ्गा फाल्नेछु तर पछाडिबाट बस आउँदैछ, यस्तो ट्रक पनि आउँदैछ, देख्न सकिन्छ बिचमै छ। यो कसरी कुन चाहिँले यत्तिकै राख्या हो। यहाँ जोखिम त छ मलाई पनि यहाँ सवारी साधन रोक्न, तर त्योभन्दा नि यहाँ अरू सवारी साधनलाई नि एकदमै जोखिम छ। यहाँ देख्न सकिन्छ बिचमै छ, किन यहाँ साँघुरो छ, यहीँबाट गाडीहरू आवजात गरेको देख्न सकिन्छ। किन होला यस्तो गुरुजीहरूले गरेको यो ढुङ्गाहरू? अहिले एकदमै राम्रो भइसक्यो। र यहाँ आरसिसीमा आउनुभन्दा अगाडि थोरै यहाँ राम्रो बनाइदिनु पर्ने हो, किन बनाउनु भएन? यहाँ बिचमा देख्न सकिन्छ एउटा अझै छ ढुङ्गा, म यो पनि फालिदिनेछु। ए गाडी यहीँबाट गएको तर फालेनन् ढुङ्गा, यहीँ फालिदिन्छु। उताबाट आउँदैछ जेसिबी। एकदमै राम्रो भइसक्यो अहिले। र अहिले हामी खुर्सानी खोला आइपुग्यौँ, जुन कि यहाँ पुलनिर एकदमै दबिसकेको थियो आरसिसी ढलान, त्यसलाई फुटाएर भत्काएर अहिले फेरि बराबर बनाउने काम हुँदैछ। आरसिसी ढलान एकचोटि बनिसकेको थियो, त्यसलाई फुटाएर फेरि यहाँ लेभलमा यसलाई बनाउने काम हुँदैछ। यहाँ पनि अझै काम बाँकी देखिन्छ, धमाधम यतातिर सरियाहरू भइसकेको छ भने अझै कुनै कुनै ठाउँमा हुनलाई बाँकी छ। यस्तो यता पनि फुटाएर बनाउने फेरि। र यहाँ हामी आरसिसी ढलानमा आइपुग्यौँ। यो आरसिसी ढलान 400 मिटर लामो छ। त्यस पछाडि फेरि सुरु हुन जान्छ ग्राभलको बाटो। कसले भन्दै थियो कि दाउने सडक खण्डमा एकतर्फी पूर्ण रूपले आरसिसी ढलान बनिसकेको छ? म उहाँहरूलाई देखाउन चाहन्छु, अझै पनि बाँकी छ। जुन ठाउँमा बढी सास्ती छ पानी परेको बेलामा, त्यही ठाउँमा बनेको छैन। यहाँ अगाडि देख्न सक्नुहुन्छ दाउने सडक खण्डको सबैभन्दा पहिरोको जोखिम जुन कि यहाँ ट्रक पनि भाँसिएको थियो गत वर्ष र अहिले पनि यो ठाउँमा आरसीसी ढलान बनेको छैन। यहाँ देख्न सकिन्छ आरसीसी ढलान यताबाट छैन, यता बनिसकेको छ तर सुचारू छैन, तर यो पनि पुरा छैन र यहीँबाट सुरु हुन जान्छ। यहाँ कम्तीमा अझै 200 मिटर बनाउन बाँकी छ र यही ठाउँमा विशेष गरी पहिरो खस्ने गर्छ यहाँबाट र जाम पनि हुने ठाउँ यही हो। अरू ठाउँमा चारतर्फी दुईतर्फी मात्र बनाएर केही हुँदैन, जुन ठाउँमा सास्ती छ त्यो ठाउँमा बनेकै छैन। यहाँदेखि मात्र छ तर यति छँदै छैन, यही ठाउँमा हो जाम हुने र यता पहिरो खस्ने। जतिसुकै सोसल मिडियामा दाउने सडक खण्डमा शास्तिको दिन गइसके, अझै पनि म यहाँ प्रत्यक्ष देखाउँदैछु कस्तो छ आजको मितिमा। आज वैशाखको 20 गते यहाँ हामी देख्न सकिन्छ आज मे 3, आज आइतबारको दिन यस्तो छ। अझै पनि यहाँ धमाधम काम हुँदैछ, तर पनि अब बर्खायाम आउनलाई पनि धेरै टाढा छैन। अबको बिहान घाम गर्छ भने बेलुकातिर पानी परिदिन्छ, त्यसले गर्दा अब बर्खा धेरै लामो समयसम्म छैन, आइसक्यो बर्खायाम। र काम हामी देख्न सकिन्छ यस्तो यो ठाउँमा बनिसकेको छ, एकदमै राम्रो। जुन ठाउँमा बनिसकेको छ त्यो ठाउँमा त सल्युट गर्ने हो, एकदमै राम्रो। यहाँदेखि फेरि दुईतर्फी आरसीसी ढलान बन्दैछ। अझै पनि यो रेस्टिङको अवस्थामा देख्न सकिन्छ, अझै यहाँ सुचारू गरिएको छैन। अझै यो सुचारू गर्नलाई कम्तीमा 15 दिन लाग्नेछ र अझै नाला बनाउन बाँकी नै छ उता साइडमा। र एकतर्फी आरसीसी ढलान बनिसकेको छ, एकदमै राम्रो, एकदम खुसीको कुरा हो। दुईतर्फी बनिसकेको छ तर सुचारू अवस्थामा छैन। र यहाँ पनि एउटा ढुङ्गा देख्न सकिन्छ, बिचमै छ यस्तो, के भन्ने कसलाई। सवारी साधन यहीँबाट जान्छन्, दुईतर्फै चक्का राखेर बिचमा यो छोडेर, तर यतिभरि साइडमा राख्न या फाल्न सक्दैनन्। यो चाहिँ यति बेरियरै जस्तै हो लगाइएको छ, यता सवारी साधन नजाउन् भनेर, तर त्यो दुर्घटनाको जोखिम हो। म त देख्ने जति जुन बिचमा हुन्छ त्यो चाहिँ उठाउने छु, जुन कि अलिकति गाह्रो छ, ओर्रिन मिल्दैन, रोक्न मिल्दैन, त्यो ठाउँमा म पनि गर्ने छैन। तर यहाँ त साइडमा त खाली नै हुन्छ, सवारी साधन रोकेर फाल्न सकिन्छ नि। र यहाँ देख्न सकिन्छ धमाधम आरसीसी ढलानको काम चल्दैछ। एक लाइन त हाराहारी बनिसकेको छ बर्धारदेखि दाउने, तर दाउनेदेखि डुम्कीबाँस अझै पनि काम देखिन्छ, त्यहाँ पनि काम धमाधम चल्दैछ र यहाँ पनि काम धमाधम देख्न सकिन्छ। र अझै पनि कहीँ कहीँ काम देखिन्छ। यहाँ अझै फिलिङको काम हुँदैछ, एकदमै राम्रो। यहाँ मिक्सचर आइसक्यो, अब एकैछिनमा त्यहाँ आरसीसी ढलानमा ग्रेडिङ हुनेछ। र एउटा जेसिबी यहाँ देख्न सकिन्छ, निकै लामो समयदेखि यहीँ बन्द छ। म करिब करिब 2-3 चोटि भिडियो बनाउन आउँदा पनि त्यो जेसिबी त्यहीँ देखेँ र अहिले एकदमै राम्रो भइसकेको छ। पहिला यहाँबाट सवारी साधन आउनु जाने गर्थ्यो भन्ने अहिले यहीँबाट आउनु जाने गरेको देख्न सकिन्छ। र यो आरसीसी ढलान निकै लामो छ, करिब करिब यो आरसीसी ढलान 900 मिटर लामो छ। त्यस पछाडि फेरि थोरै एक लाइनको आरसीसी ढलानमा जानुपर्ने हुन्छ। अब यहाँदेखि भनौँ दाउनेसम्म एक लाइन एकतर्फी आरसीसी ढलान बनेकै छ, त्यस्तो सास्ती छैन। तर एकतर्फीमा नि कुनै ठाउँमा निकै साँघुरो छ, जसले गर्दा कुनै बेला जाम हुने गर्छ।
अब बर्खायाममा हेर्नेछौँ हामी कतिको जाम हुन्छ अहिले, किनकि नेपालमा पनि सवारी साधन धेरै नै भइसकेको छ। पहिला पहिला यो दाउनेको सडक एकदमै साँघुरो थियो। साँघुरो भएको कारणले गर्दा पनि सवारी साधन अट्ने गर्थेन, तर अहिले सवारी साधन निकै धेरै भइसकेको छ। त्यसले गर्दा निकै अहिले गाह्रो छ। र अहिले यहाँ देख्न सकिन्छ एकदमै राम्रो, निकै फराकिलो छ अहिले। यतातिर ढुङ्गाहरू छ, यतातिर सवारी साधन पनि हिँड्दैनन् किन यो फराकिलो छ। यतातिर सरसफाइ पनि भएको छैन। एकदमै राम्रो। यी ढुङ्गाहरू यत्तिकै देख्न सकिन्छ। यो ढुङ्गाहरू आफै खसेर आएको होइन, यहाँ गुरुजीहरू सवारी साधन रोकेर चक्कामा ओट लगाउँछन् र यहीँ छोडेर जान्छन्। एकदमै राम्रो। र दाउने सडक खण्डमा कहीँ कहीँ पानी सिँचाइ आवश्यक पर्न जान्छ, जुन कि यहीँबाट ट्याङ्करहरू ट्र्याक्टरहरू भर्ने गर्छन्। यहीँ पम्पु सेट देख्न सकिन्छ र यो मान्छे यहीँ सुतेको देख्न सकिन्छ। अहिले यत्तिकै गाडी छैन अनि आराम गर्दैछन्। र यतापट्टि देख्न सक्नुहुन्छ बर्दघाटका बजार सहरी फाँटहरू। पहिला पहिला यो ठाउँमा निकै साँघुरो थियो, अहिले निकै फराकिलो भइसकेको छ। एकदमै राम्रो। र यहाँनिर दुईतर्फी आरसीसी ढलान बनिसकेको छ, तर हाल अहिले सुचारू छैन। अब यहाँ सुचारू हुने तत्घरमा देखिन्छ, काम हुँदैछ। अझै यहाँ अलकत्रा हाल्ने हो, त्यसपछि यो बालुवाहरू त्यही अलकत्रामाथि, जुन कि यस्तो देखिनेछ पछि। यो जोइन्ट हो सबै। र यहाँनिर देख्न सकिन्छ अझै पनि बनेको छैन, जुन कि आरसीसी ढलान यता बनिसकेको छ, तर अहिले सुचारू भएको छैन। अहिले रेस्टिङको अवस्थामा देख्न सकिन्छ। अझै पनि यो आरसीसी ढलान सुचारू हुन 15 दिन लाग्नेछ। र यहाँनिर एकदमै साँघुरो छ, देख्न सकिन्छ। दोहोरो सवारी साधन आउन जानलाई निकै गाह्रो हुन जान्छ। यस्तो छ। ओहो। र यहाँनिर धमाधम काम भएको देख्न सकिन्छ। उता कल्बट फिलिङ हुँदैछ। र यो आरसीसी ढलान एकतर्फी यहाँ आएर अर्को यहाँ आरसीसीमा टाँसिन्छ, जोइन्ट हुन्छ। र यो आरसीसी ढलान दाउने सडक खण्डको सबैभन्दा पहिले नै बनाएको आरसीसी ढलान हो। एकदमै सुरुवाती चरणमा एकदमै राम्रो छ। करिब करिब 2 वर्ष हुन आँटिसक्यो, अहिले जस्ताको तस्तै छ। र यहाँदेखि हाराहारी करिब आरसीसी ढलान दाउनेसम्मै छ, करिब करिब 1800 मिटर। यहाँदेखि आरसीसी ढलान एकदमै राम्रो भइसकेको छ र दाउने बजारमा पनि आरसीसी ढलान एकदमै राम्रो बनेको छ। अब यहाँदेखि सास्ती छैन, तर जुन ठाउँमा अहिले आरसीसी ढलान बनेको छैन, अघि मैले पहिरोग्रस्त ठाउँमा देखाएँ, त्यो ठाउँमा बनाउनु एकदमै जरुरी छ, किन अलिकति पानी पर्यो भने त्यही नै जाम हुने गर्छ। र एकदमै राम्रो भइसकेको छ यता। यता दुईतर्फी बनिसकेको छ र यहाँदेखि एक लाइनको आरसीसी ढलान अझै पनि बनाउन बाँकी नै देखिन्छ। एकदम राम्रो। अब यता सफाई हुन मात्र बाँकी छ। अबको यो 10 दिनमा आरसीसी ढलान सुचारू हुनेछ। र अब हामी दाउने आइपुग्न लाग्यौँ, दाउने बजार। यहाँ देख्न सकिन्छ पहिरोको जोखिम। पर्खाल निकै ठुलो ठुलो उठाइएको छ, तर पनि पहिरो नआउला भन्न सकिँदैन। यस्तो भत्किसक्न लाग्यो माथि माथि। र यहाँबाट सुरु हुन जान्छ एकतर्फी आरसीसी ढलान। र अहिले हामी पश्चिमी नवलपरासी छोडेर अहिले हामी पूर्वी नवलपरासीमा प्रवेश गरिसकेका छौँ। यहाँ देख्न सकिन्छ दाउने बजारमा नै आज चहल पहल निकै बढेको छ। यता आरसीसी ढलान तीव्र गतिमा एकदमै राम्रो भइसकेको छ अहिले दाउने बजार पनि। यता देख्न सकिन्छ आरसीसी ढलान। र अहिले दाउने सडक खण्डमा ओभरटेक गर्न सशक्त मनाही गरिएको छ। अहिले ठाउँ ठाउँमा बोर्डहरू पनि लगाइएको छ, जसले गर्दा अहिले दाउने सडक खण्डमा दुर्घटना र जाम शून्य बराबर छ। हामीले बाटोमा कहीँ पनि त्यस्तो देखेनौँ जाम र त्यस्तो दुर्घटनाहरू। ओभरटेक पनि एकदम कमै मात्रामा गरेको देखिन्छ। यहाँ पनि धमाधम आरसीसी ढलानको बिम तयार हुँदैछ, सरिया रडहरू। र यहाँ देख्न सकिन्छ यति सानोमा यहाँबाट यस्तो गाडीहरू जान एकदमै गाह्रो हुन जान्छ, किन त्यो बनाउन एकदमै जरुरी छ। यहाँ एकदमै चिप्लो हुन्छ पानी परिदियो भने अलिकति, किन यो माटोको बाटो हो, चिप्लिने गर्छ। र सवारी साधन यताबाट आउने गर्छन् भने जाने सवारी साधन यताबाट, पछि यहाँबाट सुचारू हुनेछ। एकदमै राम्रो। यहाँ पनि आरसीसी ढलान बनिसकेको छ र अझै पनि यहाँनिर सास्ती देख्न सकिन्छ, किन यहाँबाट आरसीसी ढलान त सुरु हुन सकिन्छ र यहाँबाट सुरु हुन जान्छ सास्तीको बाटो, जुन कि माटोको बाटो एकदमै गाह्रो हुन जान्छ। र यहाँ साँघुरो पनि छ। काम त धमाधम चल्दैछ, तर पनि धेरै कामहरू बाँकी छ। र अहिले दाउने बजारमा नै देख्न सकिन्छ यहाँ धमाधम काम भएको। यहाँ फिलिङको काम चल्दैछ। अब यो बनिसके पछाडि यहाँ निकै फराकिलो हुनेछ, अहिले निकै साँघुरो छ। र यहाँ देख्न सकिन्छ कल्बट, जुन कि यो माटोहरू यहीँ नै फिलिङ गरेर यसलाई दबाउने फिलिङ हुने काम हुन्छ। र यो दाउने बजार, अहिले दाउने बजारमा पनि निकै सास्ती छ।
यहाँ अलिकति पानी पर्यो भने सवारी साधन यहीँ नै चिप्लिने गर्छन्। देख्न सकिन्छ दाउने बजारको हालत एकदमै साङ्ग्रो भइसकेको छ। यतातिर नि अहिले सवारी साधन आउन जान बन्द गरिएको छ र यही साङ्ग्रो बाटो हुँदै सवारी साधन आउन जाने गरेको देख्न सकिन्छ। अझै पनि यहाँ आरसीसी ढलान बनेको छैन, जुन कि यहीँ नै बढी चिप्लिने गर्छ सवारी साधन। माटोको बाटो हो र यहाँदेखि आरसीसी ढलान सुरु भइसक्यो र यतातिर धमाधम काम चल्दैछ। र यहाँ देख्न सकिन्छ आरसीसी ढलानको लागि यो पिसिसी हुँदैछ, यसमाथि फेरि आरसीसी ढलान हुनेछ। र यहाँदेखि दुवै साइडमा आरसीसी ढलान भइसकेको छ, तर सुचारू भएको छैन एकतर्फ। अहिले काम धमाधम हुँदैछ, एकदमै राम्रो। पहिला यहाँनिर एकदमै गाडीहरूको जाम लाग्ने गर्थ्यो। यो आरसीसी ढलान बनिसकेको थियो, यो वाला चाहिँ बनेको थिएन, तर यो सुचारू थिएन, सवारी साधन मुनिबाट जाने गर्थेन एकदमै। र अझै पनि यहाँ यतापट्टि देख्न सक्नुहुन्छ बनेको छैन, अब बन्ने क्रममा छ र यो आरसीसी ढलान सुचारू भइसकेको छ। र आजको मौसम बादल लागेको, चिसो चिसो छ, काम पनि धमाधम भएको देख्न सकिन्छ। र यहाँ पर्खालको काम चल्दै थियो, पर्खालको काम सकिसकेको छ यहाँ। अब नालाको काम मात्र बाँकी देखिन्छ, अब केही दिनमै नाला पनि बनिसक्नेछ। एकदमै राम्रो। र अहिले यो आरसीसी ढलान सुचारू गरियो, नभए त्यहाँबाट सवारी साधन आउने जाने गरिन्थ्यो। र अहिले यहीँबाट एकदमै राम्रो। अब यहाँको शास्ति पनि सकियो। अब हाराहारी एकतर्फी आरसीसी ढलान भए पनि दाउने सडक खण्डमा सुचारू भइसकेको छ। कहीँ कहीँ मात्र बाँकी छ, 100 मिटर 200 मिटर। अब अगाडि हामी हेर्नेछौँ बाबा विश्वकर्मा मन्दिर नजिक कतिको काम भइरहेको छ र कति काम हुन बाँकी छ। र यो ठाउँ पनि देख्न सकिन्छ पहिरोको जोखिम, विशेष गरी यही ठाउँमा पहिरो आउने गर्छ बर्खायाममा। र यहाँ सवारी साधन एकदम तीव्र गतिमा आउने जाने गरेको देख्न सकिन्छ। यहाँ एकदम फराकिलो छ र यो आरसीसी ढलान निकै लामो छ। यो आरसीसी ढलान 1400 मिटर लामो छ। र बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डको अहिले हामी पश्चिमी खण्डमै छौँ, जुन कि दाउनेदेखि बुटवलसम्म 49 किलोमिटर पर्न जान्छ र अगाडिबाट एउटा बोर्ड छ, त्यहीँबाट छुट्टिने गर्छ पूर्वी खण्ड, जुन कि पहेँलो पहेँलो बोर्ड देख्न सक्नुहुन्छ, त्यहीँबाट छुट्टिने गर्छ।
पूर्वी खण्ड जुन कि दाउनेदेखि लिएर गैँडाकोटसम्म 65 किलोमिटर पर्दछ। यहाँ पनि अहिले आरसीसी ढलान सुचारू भएको छैन, बनिसकेको छ तर सुचारू अवस्थामा छैन। अहिले यतै पुरानै ग्राभलको बाटो हुँदै जानुपर्ने देखिन्छ र यहीँबाट छुट्टिने गर्छ पूर्वी खण्ड। यहाँ बोर्ड देख्न सक्नुहुन्छ र एकदमै राम्रो। यहीँदेखि दुई भाग बाँडिएको छ। यो भिडियो लामो हुनेछ तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। यता पनि धमाधम काम भएको देख्न सकिन्छ र यतातिर पनि ग्राभल भइसकेको छ। आरसीसी ढलानको लागि तयारी अवस्थामा देख्न सकिन्छ। एकदमै राम्रो। र सवारी साधन धमाधम आफ्नै गतिमा आउने जाने गरेको देखिन्छ। यतातिर एकदमै राम्रो भइसकेको छ दुईतर्फी। यता अब नालाको काम मात्र कहीँ कहीँ बाँकी देखिन्छ। यतातिर बनिसकेको छ तर सफाई भएको छैन। एकदमै राम्रो। र अहिले हामी बाबा विश्वकर्मा मन्दिर नजिक आइपुग्यौँ, जुन कि यही नै बढी सास्ती देखिन्छ अहिलेको समयमा। यतातिर आरसीसी ढलान बनिसकेको छ भने यतातिर अझै पनि ग्राभलको बाटो सुचारू छ र केही दिनमै यताको आरसीसी ढलान पनि सुचारू हुनेछ। अगाडि धमाधम काम भएको देख्न सकिन्छ। यही ठाउँमा हो बढी विशेष गरी बर्खायाममा जाम हुने। र अहिले यहाँ धमाधम काम हुँदैछ। आहा, काम गर्ने कामदार निकै धेरै छन् यहाँ त। यहाँ देख्न सकिन्छ धमाधम काम हुँदैछ यस्तो आरसीसी ढलानको। यति मात्र सास्ती हो दाउनेदेखि दुम्कीबाँस जाने बाटोमा। अब यो पनि केही दिनमै बनिसकेर सुचारू अवस्थामा आइसक्नेछ। र यहाँदेखि एकदमै राम्रो छ यो आरसीसी ढलान। हाराहारी दुम्कीबाँससम्म 1800 मिटर राम्रो छ यो लामो आरसीसी ढलानको बाटो। नाला पनि यता सफा भइसकेको छ।
आहा, कति राम्रो देखेको नाला पनि सफा भएर। र यहाँ यत्तिकै पाइप राखिएको छ। अझै पनि यहाँ कहीँ कहीँ काम देख्न सकिन्छ हामी। अहिले त धेरै नै राम्रो भइसकेको छ। र यहाँनिर काम चल्दै थियो, गेभिन बाँध्ने काम अझ यहाँ भइसकेको छ, अलिकति मात्र बाँकी छ। र यहाँनिर एकदमै फराकिलो छ। अब यहाँदेखि दुम्कीबाँससम्म अझै पनि अगाडि नालाको काम चल्दैछ। अब नाला तपाईँहरूलाई इम्पोर्टेन्ट महत्त्वपूर्ण लाग्दैन भने त्यस्तो सोच्नुहुन्छ भने एकदम गलत हो, किनकि नालाले यो जुन पहाडबाट झरेको पानी नालाबाटै बगेर जान्छ। यदि यो सडक खण्ड हुँदै बग्छ भने यो सडक आरसिसी ढलान पनि चाँडै नै बिग्रिनेछ। र यो धेरैजनाले सोध्नुहुन्छ कि यो आरसिसी ढलान के हो, यो कालोपत्रे पिच के हो। त यस्तो यो आरसिसी ढलानको आयु निकै लामो हुन्छ, करिब करिब 30 देखि 40 वर्षसम्मको आयु हुन्छ भने कालोपत्रे सडकको आयु 10 देखि 20 वर्षसम्मको हुन्छ। र यो आरसिसी ढलान बनाउन निकै समय लाग्छ, खर्च पनि अलिक बढी नै लाग्छ। त्यसले गर्दा यो दाउने सडक खण्ड निकै समय लाग्यो, अझै पनि बनेको बनै छ। बर्हाटदेखि दाउने, दाउनेदेखि दुम्कीबाँस करिब यो 14 किलोमिटर 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अझैसम्म पूर्ण रूपले बनिसकेको छैन, बन्ने क्रम जारी छ। र दुईतर्फी आरसिसी ढलान, नाला र कहीँ कहीँ पर्खालहरू अझै बनाउन समय देखिन्छ, करिब अझै 1-1.5 वर्षको समय लाग्नेछ। र म यहाँ आउँदा जहिले पनि एउटा ढुङ्गा हुने गर्थ्यो, आज पनि एउटा छ ढुङ्गा। म यो लात्ताले ढुङ्गा साइड गरिदिन्छु। अब नालामा त फाल्नु भएन, तर पनि अलि साइड गरिदिएँ। यहाँ एउटा ड्रम देख्न सकिन्छ र यहाँबाट पनि बाटो एकदमै सहज छ, राम्रो छ। र पानी यहाँबाट बगेर यहाँ भित्रभित्र उता खोलामा गएर मिसिनेछ। एकदमै राम्रो छ। यहाँ अझै पनि कहीँ कहीँ ढुङ्गाहरू छ। यता ठुल्ठुलो सवारी साधनहरू रोक्ने गर्छन्, पार्किङ गर्ने गर्छन्। र भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने अगाडि पनि हेर्न नबिर्सिनु होला, यो भिडियो निकै लामो हुनेछ। एकदमै राम्रो। र अब हामी दुम्कीबाँस बजार आइपुग्न लाग्यौँ। यता पनि आरसिसी ढलान बनिसकेको छ, अब केही दिनमै सुचारू हुनेछ। र सुचारू नभएको खण्डमा अहिले यही ग्राभलको बाटो सञ्चालनमा छ र अबको केही दिनमै उताबाट सवारी साधन गुड्नेछन्। एकदमै राम्रो। धमाधम उता पिसिसी भइसकेको छ, आरसिसी हुनलाई अलिकति बाँकी छ। र हामी दुम्कीबाँसको कालोपत्रे पिच सडकमा आइपुग्यौँ, जुन कि यहीँबाट दुम्कीबाँस बजार सुरु हुन जान्छ। धमाधम काम चल्दैछ। यो हो चेक पोइन्ट, यहीँ नै सुरक्षा जाँच गर्ने गरिन्छ दुम्कीबाँस प्रवेश गर्नुभन्दा अगाडि नै। र यहाँ दुईतर्फै कालोपत्रे पिच भइसकेको छ।
र बीचमा गार्डन लगाउनको लागि डिभाइडरहरू राखिएको छ। माटोहरू पनि यहाँ ठाउँ ठाउँमा राखेको देख्न सकिन्छ। एकदमै राम्रो। र यो हो नयाँ पुल र अर्को पुरानो पुल। र यहाँ पनि कालो पत्रे थिएन, हालै बने हो कालो पत्रे बाटो यो। र यो भिडियो निकै लामो हुनेछ, तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। यो हो दुम्की बाँस बजार। दुम्की बाँस बजार पनि निकै बिहानको समयमा पनि सुनसान देखिन्छ। र यहाँदेखि एकतर्फी कालोपत्रे पिच गरिएको छ, किन अर्कोतर्फको पुल अहिलेसम्म केही सुचारू गर्ने कि अर्को बनाउने कि के गर्ने केही देखिएको छैन। र यो पुरानो पुल यत्तिकै छ, नयाँ पुल सुचारू भइसकेको छ। र यो पुल सुचारू नहुँदा सवारी साधन यहाँबाट जाने आउने गर्थेन, विनय खोला हुँदै पारी जान्थेन। तर अहिले यही खोला हुँदै वारपार गरेको देख्न सकिन्छ। एकदमै राम्रो। यो पुल पनि हालै सुचारू अवस्थामा आएको हो। आजभन्दा करिब 10-12 दिन मात्र भयो यो पुल सुचारू अवस्थामा आएको। पहिला पनि सुचारू अवस्थामा आइसकेको थियो, तर हाल यहाँ केही काम बाँकी थियो, त्यसले गर्दा यो पुल बन्द गराइएको थियो। र यतापट्टि पुरानो पुल देख्न सक्नुहुन्छ। यहाँ के काम बाँकी थियो, किन 1-1.5 महिनाको लागि यो पुल बन्द गरिएको थियो भन्दा यहाँ देख्न सकिन्छ के काम बाँकी थियो। यो जुन बीचमा देख्नुभएको छ यो कालो यो सेफ्टी, यो चाहिँ थिएन। यो नहुँदा यो पुल बनाउने बेलामा यहाँ ग्राभल गिट्टीहरू बालुवाहरू राखेर गाडी यसैमाथि दौडाइयो, किनकि एकदमै सास्ती हुँदै थियो। यो पुल नबन्दा सवारी साधन ऊ त्यहाँबाट हुँदै हुँदै खोला हुँदै पारी वहाँ गएर मिसिन्थेन भने अहिले यो पुल 1-1.5 महिनाको लागि बन्द गराएर यो काम सुचारू भयो, बनाउने काम भयो। र यहाँ डिभाइडरहरू राखियो यस्तो, र यो रेलिङहरू पनि लगाइयो। अझै पनि यहाँ यो पैदल यात्री साइकल यात्रीहरूको अझै पनि यहाँ काम देखिन्छ। ऊ त्यहाँ उठेको भाग देख्न सकिन्छ, जुन कि यहाँ यस्तो छ, यस्तो अझै पनि यहाँ यत्रो यसलाई ढलान गर्नुपर्ने देखिन्छ। अझै पनि यहाँ यतापट्टि काम बाँकी देखिन्छ। र यहाँदेखि बाटो सहज छ, तर हामी यहाँदेखि आज गैँडाकोटसम्म यात्रा गर्नेछौँ र हेर्नेछौँ। एकदम धमाधम यहाँ सवारी साधन आउने जाने गरेको देख्न सकिन्छ। यस्तो पहिला यहाँबाट सवारी साधन जाँदा यहाँ चक्का पर्दा गराङगुडुङ हुन्थ्यो भने अहिले एकदमै राम्रो भइसकेको छ। र अब हामी यहाँबाट अगाडि गैँडाकोटसम्म यात्रा गर्नेछौँ। र पुरानो पुल कहिले बनाउने के गर्ने अहिलेसम्म कहीँ कतै देखिएन। र कालोपत्र पिच पनि यत्तिकै छ, किनकि पुल नबन्दा यताको बाटो पनि बनाउनु उचित भएन। कहाँ जाने, आखिर बाटो नै छैन, पुल नै छैन भने, त्यसैले एकतर्फी मात्र अहिले बाटो खुलिसकेको छ। र यता पनि त्यहाँदेखि अर्कोतर्फ पनि बाटो सुचारू भइसकेको छ।
र यहाँदेखि बल्ल यो लाइनमा कालोपत्रे बाटो सुरु हुन जान्छ। र अहिले देख्न सकिन्छ एकदमै पानीको बहाव बढेको। यदि अहिले यो पुल सञ्चालनमा नआएको भए यहाँ बनाइएको डाइभर्सन पनि अहिले बगाउँथ्यो। निकै देख्न सकिन्छ पानीको बहाव बढेको यस्तो छ। र यहाँदेखि दुईतर्फी आरसीसी ढलान बनिसकेको छ र यहीँबाट आउने गर्छन् सवारी साधन। र यता एकदमै राम्रो छ। यो हालै बनेको कालोपत्रे बाटो हो, जुन कि यसमा मार्किङ पनि हुँदैछ। एकदमै राम्रो, एकदमै राम्रो भइसकेको छ। यता सर्भिस रोडको लागि पनि हामी कालोपत्रे देख्न सकिन्छ। एकदमै राम्रो। र यहाँ सानो ढुङ्गा छ, म फालिदिएँ खुट्टाले। एकदमै राम्रो भइसकेको छ। र यहाँ होन्सी सिमेन्ट लेखिएको छ, जुन कि यहाँबाट जाने गर्दछन्। र यहाँदेखि एकदमै फराकिलो छ, दुई लाइनकै बाटो सुचारू भइसकेको छ। र बिचमा गार्डन लगाउनको लागि पनि बनिसकेको छ। समाउने काम बराबर सबै भइसकेको छ। एकदमै राम्रो छ यता र एकदम बराबर देखिन्छ। र यतापट्टि अझै पनि हामीले देख्न सकिन्छ यहाँ जुन यो फुल लगाउनको लागि बनाइएको छ, सम्याउने काम भइसकेको छ, तर अहिलेसम्म पनि फुलहरू कहीँ लगाइएको छैन। यसमा अब केही दिनमै फुलहरू पनि लगाइनेछ र यहाँ एकदमै राम्रो देखिनेछ। अहिले घाँसहरू उम्रिरहेको छ, सानो सानो बोट बिरुवाहरू, सिसौहरू उम्रिँदैछन्, तर अब केही दिनमै यहाँ पनि झकमक्क फुलहरू फुल्नेछ यस्तो। र यहाँ एउटा बोर्ड लेखिएको छ, दुर्घटनाग्रस्त क्षेत्र, किनकि यो बाटो निकै फराकिलो छ र सवारी साधन विशेष गरी अलि तीव्र गतिमा हाँक्ने गर्दछन्, जसले गर्दा दुर्घटनाको जोखिम बढ्दछ।
बाटो खाली छ भन्दैमा तीव्र गतिमा नहाँक्नुहोला। सबै सवारी चालकहरूलाई अनुरोध छ, आफ्नै गतिमा चलाउनुहोला सवारी साधन। एकदमै राम्रो। पहिला यो बाटो बनेको थिएन, नबन्दाखेरिमा घरि त्यो लेनबाट यो लेन आउने, यो लेनबाट त्यो लेन जाने त्यस्तो भइरहन्थ्यो भने अहिले एकदमै दुईतर्फी बनिसकेको छ। अहिले सफा पनि भइसकेको छ, एकदम सरर जान सकिन्छ। र अझै पनि यहाँ मार्किङ बाँकी देखिन्छ। यहाँ अझै पनि यो 3 लेनको हो, जाने 3 लेन आउने 3 लेन, त कुनै ठाउँमा 2 लेनको मात्र छ, जाने 2 लेन आउने 2 लेन। र सहरी क्षेत्रमा कुनै ठाउँमा 4 लेनको पनि छ। बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डमा। र यस्तो यहाँनिर धेरै फराकिलो देखिन्छ। यो ठाउँमा आएर तपाईँहरू युटर्न पनि गर्न सक्नुहुन्छ। त्यसले गर्दा ठाउँ ठाउँमा यस्तो युटर्न गर्नको लागि बनाइएको छ। एकदमै राम्रो। यो भिडियो लामो हुनेछ तर तपाईहरूको लागि एकदमै जानकारीमूलक हुनेछ। र यो पुल यहाँ कालो पत्र नहुँदा निकै यो खाल्डो थियो र यो पुल बन्दाखेरिमा जुन पुलको उचाइ थियो त्यो निकै हाइटमा थियो, जसले गर्दा यहाँ जाँदाखेरिमा सवारी साधन उफ्रिने गर्थ्यो र अहिले एकदमै बराबर गरिएको छ, एकदमै राम्रो। र अहिले हामी मध्यबिन्दु नगरपालिकामा प्रवेश गर्दैछौँ। अहिले हामी मध्यबिन्दु नगरपालिकामा प्रवेश गरिसकेका छौँ र अझै पनि खोला नालाहरूमा पानी देखिन, तर बर्खायाममा एकदम ठुलो बाढी पहिरो आउने गर्दछ। एकदमै राम्रो। यतातिर हरियो हरियो वन जङ्गलहरू छ भने यतातिर पुरै एकदम पातहरू झरिसकेको छ। किन यता डढेलो लागेको थियो, त्यसले गर्दा पुरै रुखहरू कालो कालो देखिँदैछ, पात पनि सुकेको। तर यतातिर एकदमै राम्रो छ, यतातिर डढेलो लागेको छैन। यही फरक देख्न सकिन्छ, यतातिर हरियाली, यतातिर सुक्खा खङ्खर र यस्तो देख्न सकिन्छ। अब हामी यो लेनबाट अर्को लेनमा जानुपर्ने हुन्छ, किन अगाडि काम चल्दैछ।
र यस्तो जङ्गलको बीचबीचबाट पनि बाटो देख्न सकिन्छ। अहिले 10:50 भइसक्यो र यता अझै पनि काम चल्दैछ यो गार्डनको। गार्डनमा यो माटो सम्याउने काम हुँदैछ। यसमा माटो राख्ने हो त यसमा किन यो मिसकट राखिएको छ ग्रेभल गिट्टी बालुवा? यसमा त फुलहरू उम्रिन समय लाग्छ त, यसमा माटो भइदिएको भए एकदमै राम्रो हुन्थ्यो। र यहाँनिर एकदमै सम्याउने काम भइसकेको छ, अब फुल लगाउने काम मात्र हुन्छ। र अब हामी यो लेनबाट अर्को लेन जानुपर्ने हुन्छ। र धेरै सवारी साधन चालकहरूलाई थाहा छैन, त्यही हुँदै जाँदैछन् र कुनै कुनै यताबाट नि जाँदैछन्। किन अहिले साइनिङ बोर्डहरू छैन र मार्किङ पनि कहीँ गरिएको छ त कहीँ गरिएको छैन, जसले गर्दा सवारी चालकहरू पनि अहिले झुक्किने गर्छन्। र यतातिर रातो माटो देख्न सकिन्छ, विशेष गरी पहाडमा पुरै रातै माटो, पानी पर्दा पनि रातो नै देखिन्छ। र यहाँदेखि अलिअलि जोखिम थियो यो पहिरो आउने, त्यो जसले गर्दा यहाँ पर्खाल उठाइएको छ दुईतर्फी, एकदमै राम्रो। यहाँ त पानीको बहाव बढी भएको हुनाले नाला पनि निकै चौडा छ। यहाँ आरुन खोला, यो हो मध्यबिन्दु 10 आरुन खोला। र यहाँ ट्रकहरू निकै लाइनमा उभिएको देख्न सकिन्छ। र हामी यो लेनबाट अर्को लेनमा जानुपर्ने हुन्छ। र अझै पनि यहाँ आरुन खोलाको पुल सञ्चालनमा आएको छैन, यहाँ देख्न सकिन्छ। यस्तो अझै यहाँ कालोपत्र पिच बनाउन बाँकी नै छ। बाँकी यो नयाँ पुल सुचारू भइसकेको छ। अहिले नयाँ पुल हुँदै सवारी साधन आउने जाने गरेको देख्न सकिन्छ। र अझै पनि यहाँ खाल्डो छ, जुन कि दुम्की बाँसको पुलमा थियो त्यस्तै पनि छ यहाँ अझै पनि। यहाँ बीचबीचमा जुन कालो पत्रे छ यहाँ अझै पनि जम्पिङ हुँदैछ। यहाँ जोइन्टमा हामी यसरी देख्न सकिन्छ, यो जहाँदेखि यो जोइन्ट छ अझै पनि यहाँ चर्किसकेको छ यस्तो पुरै। र बीचमा जुन अघि कालो देखाए त्यो सेफ्टी यहाँ हुनु एकदम जरुरी छ। अझै पनि यहाँ यो पुलमा काम देखिन्छ। र यता कालोपत्रे पिचको लागि धमाधम काम चल्दैछ। हारुन खोलाको पुल अहिले बन्ने क्रम जारी छ। दुवै छेउतिर आरसीसी कालोपत्रे सडक। र यहाँदेखि हामी अर्को लेनमा जानुपर्ने हुन्छ। यहाँ एउटा बोर्ड राख्नुपर्ने एकदम जरुरी छ, किन सवारी चालकहरू झुक्किने गर्छन्, यो लेनमा जाने हो कि त्यो लेनमा जाने हो कि कसरी जाने। त्यसैले र यहाँदेखि हामी मार्किङ भएको देख्न सकिन्छ, जुन कि उतातिर भएको छैन भने यतातिर अझै पनि मार्किङ कहाँसम्म छ हामी हेर्नेछौँ। र यता पुरै रातो माटो, नाला पनि आहा कति राम्रो, निकै चौडा छ नाला पनि, किन यतातिर पानीको बहाव अलि बढी हुन्छ, जसले गर्दा नाला अलि फराकिलो बनाउनु जरुरी हुन्छ। उताको नाला बनाउने काम चल्दैछ। बाँकी बाटो यो एकदमै राम्रो छ। हामी दुम्की बाँसदेखि कालोपत्रे बाटो हुँदै अहिलेसम्म यात्रा गर्दैछौँ। त्यस्तो कहीँ दुःख छैन, एकदमै सम्म बाटो कालोपत्रे पिच गरिएको छ। एउटा के हो भन्दा यो लेनबाट त्यो लेन, त्यो लेनबाट यो लेन, यति चाहिँ गर्नुपर्छ। त्यो चाहिँ कहाँ कहाँबाट गर्नुपर्छ त्यो हेर्दाखेरि हेर्नु होला अगाडि कहाँदेखि कुन लेनबाट कुन लेन जानुपर्छ। बोर्डहरू कहीँ छैन। एकदमै राम्रो। रातिको समयमा अलिक गाह्रो हुन जान्छ, विशेष गरी दुई पाङ्ग्रे सवारी साधन, किनकि दुईतिरै घना जङ्गल छ।
यहाँ बाटोमा देख्न सकिन्छ काफल बेचेको। यहाँ जङ्गलको बीचबीचमा काफल बेच्दैछन्। र यहाँदेखि थोरै उकालो चढ्नुपर्ने हुन्छ। एकदमै राम्रो। र यो गाडी यताबाट आउँदैछ। यसरी हो सवारी चालकहरू झुक्किने। र यो भिडियो निकै लामो हुन गयो, म यसको दोस्रो पार्ट ल्याउनेछु। आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्न चाहन्छु। अब यहाँभन्दा अगाडिको भिडियो फेरि अर्को भागमा लिएर आउने नै छु। तबसम्मको लागि अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।